लगाएर सङ्गठनतिर हामी अगाडि बढ्नुपर्ने हुन्छ। हामी अगाडि बढ्यो भने सायद हाम्रा वीर, हाम्रा अग्रज नेताहरू बीपी कोइरालाको सपना सबै पुरा हुन्छ जस्तो मलाई लागेको छ र यसलाई नै म प्रायोरिटी दिन्छु। र अर्को कुरो, जुन विगत वर्ष जस्तै हाम्रो नेपाल ट्रेड युनियन म्याग्दीले जुन यो कार्यक्रमहरू गरिरहेको छ, हरेक वर्ष हामीलाई एक ठाउँमा उभाएर वनभोज खाने, नाचगान गर्ने हरेक वर्ष गरिरहेको छ। यसको लागि हाम्रो जुन ट्रेड युनियनका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन पनि चाहन्छु। र साथीहरू, मैले धेरै भन्नुपर्ने कुराहरू छैन, मैले भन्दा धेरै कुराहरू तपाईँले जानिसक्नु भएको छ र मैले बुझेको चाहिँ अब नेपाली कांग्रेस म्याग्दीमा मात्रै होइन, पर्वतमा मात्रै होइन, हरेक नेपालको 77 जिल्लाभरि नै एक भएर हामी चाहिँ हाम्रो दुश्मन को हो भनेर हाम्रो पक्का हामीलाई काम गर्न नदिने कुन पार्टी हो भन्ने सबले सोचेर हामी चाहिँ एक भएर लाग्यौँ भने अबको 2-4 वर्षमा हाम्रो दिन आउनेछ साथी हो। गर्दा म पनि अब केही कुराहरूले जुन हाम्रो नेपाली कांग्रेसको यो विधान संशोधनदेखि लगाएर धेरै कुराहरूले गर्दा म अलिकति बिजी थिएँ। अब चाहिँ टोटल्ली म यसमै सङ्गठनमै लाग्नेछु। पार्टीका अग्रज साथीहरूसँग बसेर यो अब 2-3 हप्तापछि चाहिँ टोटल्ली सङ्गठनमा लाग्नेछु साथी हो। गर्दाखेरि तपाईँले फुल सहयोग गरिदिनुहुन्छ भन्ने मलाई विश्वास पनि लागेको छ। र जुन ट्रेड युनियन र नेपाली कांग्रेस म्याग्दीको बिचमा जुन हामी गत वर्ष जस्तै अहिलेसम्म हामी एक भएर हातेमालो गरेर अगाडि बढेको छौँ, अब आउने दिनमा पनि योभन्दा बढी झन् बढी हातेमालो गरेर एउटा फुलको माला जस्तो गरेर हामी अगाडि बढ्नेछौँ भन्ने म विश्वास पनि दिन चाहन्छु। र सम्पूर्ण यहाँ उपस्थित मित्रहरूलाई म के भन्न चाहन्छु भने जुन पूर्व वक्ता मित्रले भनिसक्नु भएको छ, 16 गते चाहिँ हाम्रो बीपी मिलमिलाप दिवस हो। हामी 77 जिल्लामा कार्यक्रम गर्दैछौँ, केन्द्रबाट पनि प्रतिनिधि आउँदै हुनुहुन्छ। गर्दाखेरि पार्टी अफिसमा 11 बजे हाम्रो कार्यक्रम सुरु हुने भएको हुनाले सम्पूर्ण आदरणीय मित्रहरूलाई उपस्थितिको लागि म आग्रह गर्न चाहन्छु। र जुन फेरि पनि जुन आजको यो ट्रेड युनियन काङ्ग्रेसले मैत्रीपूर्ण वनभोज कार्यक्रम राख्नुभयो, यसको लागि अध्यक्षज्यू लगायत सबैलाई धन्यवाद दिँदै जुन आजको कार्यक्रममा मेरो पनि छोटो अरे सानो एउटा सहयोग रु 5000 मैले दिनेछु। र यति भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पनि